So hey guys, welcome back to another video. Another video is me Subhash Sunar Vlog. So मेरो सम्पूर्ण प्यारा प्यारा भ्युअर्स, मेरो फ्यामहरू चाहिँ सबलाई welcome छ। न्यू डे विथ the new भ्लगमा चाहिँ सम्पूर्णलाई स्वागत छ। अनि सबैलाई मर्निङ अनि सबैलाई नमस्कार। सो सबलाई welcome छ मेरो भ्लगमा। सो अनि कोठाको हालत यस्तो छ। अब मैले चाहिँ यो कपडा चाहिँ यो भिजाएर चाहिँ धुन लाग्छु। अनि आज चाहिँ म चाहिँ गाउँ जान लागेको। अब गाउँ किन जान लागेको भनेर भन्नुहुन्छ भने चाहिँ म चाहिँ नागरिकता बनाउनु छ। आज शनिबार आज जान्छु। अनि भोलि 10 बजे चाहिँ वडा कार्यालयमा ओर्लिन्छु माथि गाउँबाट। अनि त्यसपछि चाहिँ कामहरू निप्टाएर चाहिँ भोलि बेलुकैतिर फर्किन्छ कि अब पर्सि हुन्छ। सो let's see. अब म यो कपडा धुन्छु, यति छ कपडा, स्कुलको ड्रेसेस यताउति ड्याङडुङ धुनु पऱ्यो एकैछिनमा। अनि त्यसपछि खाना खान्छु, हिजोकै छ खाना चाहिँ। अनि त्यसपछि म चाहिँ निस्किन्छु, त्यही हो। सो हेर्दै जाउँ के कस्तो हुन्छ आजको भ्लग। अब म चाहिँ खाना खान लागेको, खाना खाँदैछु। अब यो हल्का हिजोकै सब्जी थियो, हिजोकै मासु। अनि अब म चाहिँ खानासाना खाएर चाहिँ अब यो कपडा लाउनु पऱ्यो, स्क्वाप अनि त्यसपछि चलिदिनु पऱ्यो स्वाट्ट। अनि त्यसपछि मैले चाहिँ लुगा सुगा पनि धोइसकेँ, लुगा सुगा धोइसकेँ। अब भोलि फर्किन्छ कि फर्किन्न थाहा छैन, तर पनि अब हेरौँ, चाँडै काम बन्यो भने चाहिँ फर्किउँला। अब के हुन्छ कसो हुन्छ अब हेर्दै जाउँ भोलिसम्म के हुन्छ। ल गाइज, म चाहिँ गाउँ निस्किनु लाग्यो। अनि ड्रेसअप चेन्ज गरिसकेँ, ऊ हो क्या हो। अनि अब चाहिँ म निस्किन लागेको, खानासाना खाएँ, टक्क पारामा निस्किनु पर्यो ग्याङ। म चाहिँ जुत्ता लाउनु पर्यो। जुत्ता लगाएर चाहिँ टक्क निस्किनु पर्यो। मा गाउँ जाँदाखेरि के जहिले पनि इबीमा मात्रै के, इबीमा मात्रै, इबीमा मात्रै, डिलक्समा जान मन लागिरहेछ होइन, कहिले भेटाउन्न यार। अब गाउँबाट फर्किँदा चाहिँ डिलक्समा आउनुपर्छ यार, औडा लागिसक्यो भने म त जहिले नि इबी इबी खत्तम भने। डिलक्समा त म त्यो बाटो हिँडे छैन कि। अनि नुवाकोट जाने बाटो चाहिँ दुईवटा छ के, एउटा तल्लो गल्छीबाट अनि यो चाहिँ टोखाको बाटो हुँदै जाने के। सो त्यही हो, अब म निस्किन्छु। अनि मैले चाहिँ ब्याग पनि लानु लाग्यो, ब्यागमा चाहिँ यसो कपडा सपडा चेन्ज गर्नु पऱ्यो। अनि प्यान्ट लाएर हिँड्न चाहिँ झ्याउ लाग्छ कि मलाई गाउँतिर। अनि त्यो जुत्ता लाएर अनि प्यान्ट लाएर हिँड्न कस्तो झ्याउ लाग्छ कि गाउँतिर त यार। त्यही भएर चाहिँ मैले चाहिँ के अरे ट्र्याक र त्यो ज्याकेट एउटा हालेको छु, त्यही होला म निस्किन्छु। सो हेर्दै जाउँ आजको भ्यू नजारा कस्तो देखिन्छ त है। Let's go. ल सो म चाहिँ निस्किसकेँ गाइज होइन। अब चाहिँ let's see, यहाँबाट चाहिँ माछा पोखरी चाहिँ लोकल गाडीमा जानुपर्ने हुन्छ। अनि त्यहाँ गएर टिकट सिकट काटेर ड्याङडुङ निस्किनु पर्ने हुन्छ। त्यही हो। अब यहाँनिर एकछिन गाडी कुर्छु, माछा पोखरी जाने गाडी आइरहेको चल्दिउँ ल। ल सो गाइज, म चाहिँ अहिले माछा पोखरी आएर पनि गाडीमा नि चढिसकेँ टिकट लिएर। आज चाहिँ फर्स्ट टाइम डिलक्समा गल्छीको बाटोबाट जाँदैछौँ। So let's go. अनि मान्छे चाहिँ धेरै छैन नै, यस्तो छ। पछाडि सिटमा बस्नु लाग्यो, पछाडि सिटमा चाहिँ त्यहाँ उ रहेछ, त्यही भएर चाहिँ नबसेको अगाडि बसिरहेको छु। सेकेन्ड लास्ट मजाले अब भ्यू हेर्दै जानुपर्ने हुन्छ। त्यही हो, let's go. यो बाटो चाहिँ हामी दसैँ आउँदाखेरि आएको थियौँ कि, दामी लाग्छ मलाई, दामी। यो सिनहरू आहा, माथिबाट चाहिँ चाँडै पुग्छ, यो बाटो चाहिँ अलिक अबेला पुग्छ, तर सिनहरू।
दिनहरू बब्बाल छ होइन। तल हेर्नु नि, तलतिरको भ्यू त आमा भन्नै पर्दैन कस्तो बब्बाल। हेर केटा, सुरुङ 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 चाहिँ अहिले स्टार्ट भएको छैन, चलेको छैन क्या। हामी चाहिँ खानी खोला भन्ने ठाउँमा आइपुगेछौँ। हाम्रो बस चाहिँ हो टक्क पारामा। खाजा खान मन त छैन, अब टोइलेट सोइलेट गरेर ड्याङडुङ चाहिँ निस्किने हो हल्का फुल्का। अब टोइलेट सोइलेट गरिदिउँ त अनि चाहिँ निस्किन्छ। त्यही हो, मलाई चाहिँ खाना चाहिँ केही मन छैन, किनभने घरमा मासु र भात खाएर आएको, अनि खै भर्खरै खाएको कति 11 बजीतिर, अनि कहाँ अहिले खानु पऱ्यो। अब त्रिशुली गएर चाहिँ खाजा खानु पर्ला मेबी। मस्त बसेर कतिखेर निस्किनु थाहा छैन। मैले चाहिँ चिप्स र ड्यु लिएको छु, स्प्राइट ड्यु। सो त्यही अब यसलाई खाँदै निस्किनु पर्ने हुन्छ। खान मन त थिएन तर पनि खानै पर्यो। त्यही ल अब हामी चाहिँ निस्क्यौँ है, निस्क्यौँ यहाँबाट खानी खोला भन्ने ठाउँबाट। अनि हाम्रो खलासी दाइ उता हुनुहुन्छ, अनि यता यस्तो छ भ्यू। त्यही हो, अब म यो खाँदै जान्छु। थेत स्कुटी पल्टिदिएर आएँ मा, यत्तिकै डिसब्यालेन्स भएर। सेफ राइड गाइज, त्यही भएर चाहिँ धेरै आत्तिएर चलाउनु होइन हुन्न के, बिस्तारै जाने नि। त्यही भएर चाहिँ नातिकन चलाउनु झन्। त्यो पिच गरेको रोडमा चाहिँ अब त्यो गेगरहरू छर्यो भने पनि मा त्यो टायर त्यो तालु जान्छ नि त, त्यो ग्रिप हुँदैन। अनि ग्रिप नभएपछि चिप्लेर यताउति डिसब्यालेन्स भएर चाहिँ लड्न सक्छ। त्यही भएर चाहिँ safe ride, safe ride guys, safe ride. त्यही हो ल, त्यही भन्न ल। सो ग्याङ, हामी चाहिँ अहिले गल्छी आइपुग्यो। अनि यहाँबाट चाहिँ पोखरा जान्छ, अनि यताबाट चाहिँ हाम्रो नुवाकोट जान्छ, नुवाकोट त्रिशुली बटार जान्छ क्या। त्यही हो, अहिले चाहिँ हामी गल्छीमा आइपुग्यो। गल्छी चढ्नु भयो आन्टी, गल्छी बजार, यसलाई चाहिँ गल्छी बजार भन्छ क्या। अनि यताबाट चाहिँ ऊ जाने हो, के अरे पोखरा जान्छ। अनि यहाँबाट चाहिँ नुवाकोट के। Let's see, अब चाहिँ हामी नुवाकोट पुग्नलाई चाहिँ धेरै बेर बाँकी छैन होला, त्यस्तै अब 1 घन्टा जतिमा पुग्छ त्रिशुली। सो हामी चाहिँ अहिले चाहिँ अटोमा चढ्दैको, बस चाहिँ नजाने भयो, कति त्यस्तै 3-4 घन्टा जस्तो बस नजाने। ड्राइभर दाइको आफन्त बिरामी हुनुभयो अरे, त्यही भएर चाहिँ अटोमा चढ्दैको। अटो त फर्स्ट टाइम चढिरहेको होला म त। ल त्यही चल्दै
आइरहेको भने मैले किनभने गएर पठाइदिएँ।
चल्दै केटा हो, गाडी त फेरि अब त्यो अटो यहीँसम्म, अनि फेरि गाडी त्रिशुलीसम्मको भाडा तिरेँ अटोले त्यहाँबाट टेन्सन छ त। त्यही हो ल, म चाहिँ माइक्रो चढिसकेँ टक्क पारामा। बाहिरको भ्यू देख्न सक्छौ, यस्तो छ पछाडिको। अनि म यो चाहिँ बटार हो, अब बटारबाट सिधै त्रिशुली जानुपर्ने हुन्छ, फेरि त्रिशुलीबाट सिधै काभ्रे। त्यही हो ल, निस्क्यो।
हेर केटा, म्यादी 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 कति दिन भयो। सो म चाहिँ त्रिशुली आइसकेँ। म चाहिँ हात्तीगौडा भन्ने ठाउँमा आइपुगिसकेँ। गाउँ जाँदाखेरि चढ्ने गाडी चढ्ने ठाउँ चाहिँ यही हो क्या। अब यो गाडी कहिले भरिने कहिले जाने, अस्ति त ल्याङ भएको थियो मा गाडी कुर्दा कुर्दा दिमाग खराब भएको थियो झन्। साइको भएर खाजा खाइदिनुपर्छ क्या। अब म चाहिँ खाजा खान आएको छु, चाउमिन हानिदिनु पऱ्यो यार यहाँनिर आन्टीकोमा। सो त्यही हो, अब खाजा साजा खाएर चाहिँ निस्किन्छौँ। ल चाउमिन पनि आइसक्यो, अब यो चाउमिन हान्नुपर्ने छ। यो सुकुटी चाहिँ मलाई बब्बाल लाग्छ कि।
तिमीहरूको छ होइन?
आन्टी आन्टी ससै छैन त, सस चाउमिन भयो, सस सस।
उल्टो पैसा गयो। यत्रो हिँड्नु आफू अहिले त छैन, अहिले त त्यस्तो लागेन, अग्लै लाग्दैन त्यो।
गाउँ आएपछि त त्यो तल सिटमा बसिन्न नि, हुटमा बसेर आइन्छ, हुटमा बसेर क्या मजा आउँछ हुटमा बस्न। अनि गाउँमा त अब हुटमा गयो नि के फरक पर्दैन, चेकिङ हुँदैन नि त, चेकिङ हुँदैन नि त, त्यही भएर चाहिँ हुटमा सही छैन त। अगाडि चिल छ त मा, तर गाउँ जाने मान्छे चाहिँ कोही पनि छैन हौ। अझै भएर त गाउँघरतिर नि मान्छेहरू कोही छैन, त्यही भएर चाहिँ गाडी खाली छ मुन्याड, धेरै मान्छे छैन। तर पनि म माथि हुटमा आएर बस्दै के, माथि हुटमा बस्नुको मजै छुट्टै छ नि केटा हो। चिल छ त, आमा आमाको भन्नै पर्छ। ल सही होइन त, कपाल उडेर चाहिँ टेन्सन हुन्छ त लामो मण्डप केटा हो, बिहेको मण्डप। ला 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 अगाडिको भ्यू। मेरो मोबाइलमा चार्ज पनि छैन, अब चाहिँ सिधै गाउँ गएर भेट्छु। अहिलेको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ म कहाँ आइपुगेँ भने अजिङ्गरे भन्ने ठाउँमा आइपुगेँ केटा है। त्यही होला, अब चल्दिउँ। सो घाम पनि डुब्न डुब्न लाग्यो।
A few moments later, 2,000 years later.
म चाहिँ गाउँ आइ पनि सकेँ र घरमा आएर गेटअप चेन्ज गरेर नि यसो डुल्न हिँडिदिएको। अनि यो फुलिरहेको चाहिँ बाख्रे हो कि, यो क्या मस्त खान्छ बाख्राले। अनि यो चाहिँ मेरो घर हो, खासै राम्रो त छैन तिमीहरूको जस्तो, अब यस्तो छ है यो। यो चाहिँ कल्याणपुर हो, यो रिप उयो देखिरहेको डाँडा छ नि, यो चाहिँ नुवाकोट हो नि। यस्तो छ। गाउँमा आएपछि चाहिँ मजा आउने के, आहा चिल भाइब के, मस्त लाग्छ कि मलाई चाहिँ। अनि यो देखिरहेको छ नि, यो चाहिँ ऊ, यो चाहिँ देउराली डाँडा उतापट्टि चाहिँ बलन्टार भन्ने गाउँ छ। सो त्यही हो। अनि म चाहिँ यसो मासतिर गाउँतिर उक्लिदिन लागेको, गाउँमा पनि आयो। अब भोलि 10 बजी चाहिँ वडा कार्यालय जानुपर्ने हुन्छ, त्यही हो। अनि पहिला पहिला चाहिँ हामीले चाहिँ यहाँ खोला छ होइन, यहाँ खोलातिर पुरै गौँटा मार्थ्यो कि। अनि यो खेत देखिरहेको छौ नि, यो चाहिँ म पहिला पहिला बाख्रा चराउने अनि बाख्राहरू चराउन जान्थ्यो, अनि पुरै खेल्थ्यो कि, चोर पुलिस हिरो गुन्डा भन्ने खेल्थ्यो कि। राम्रो भए पनि नभए पनि आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ चाहिँ सबैलाई प्यारो लाग्छ, जस्तो सुकै होस् के होइन, जे भए पनि आफू हुर्केको ठाउँ भने हुर्केको ठाउँ हो है। मेरो घर चाहिँ ऊ त्यहाँ हो कि, ऊ त्यो यस्तो छ है, यहाँबाट चाहिँ भ्यू। अनि यो बजार जस्तो देखिरहनु भएको चाहिँ यसलाई चाहिँ कागुने भन्छ। अनि ए नुवाकोट दरबार ऊ त्यो डाँडामा हो क्या। यहाँ चाहिँ स्कुल छ यो डाँडामा चाहिँ एउटा, अनि यसलाई चाहिँ स्कुल घरको भन्छ कि। म जमानामा पढेको स्कुल हो यस्तो छ, म जमानामा पढेँ, यस्तो थिएन पहिला, अर्कै थियो कि। अनि यो चाहिँ पसल हो, हामी उहाँ तलदेखि यहाँ आउनुपर्छ कि पसल चाहिँ। अनि त्यसपछि यो डाँडामा चाहिँ वाइल हावा चल्छ कि, अनि चाहिँ साउनी टोल भन्छ। अनि पहिला पहिला चाहिँ हाम्रो घर ऊ त्यहाँ थियो कि, अनि हाम्रो खलकहरू चाहिँ त्यहाँ बस्छन्। अनि अहिले चाहिँ मेरो एजको चाहिँ कोही छैन कि यो गाउँमा, छन त छन् तर कता कता थाहा छैन, तर धेरै जस्तो चाहिँ कोही त्रिशुलीतिर, कोही काठमाडौँ, कोही विदेश चलिसक्यन् कि। भतिजले कस्तो माया गरेर कस्तो बिच चाया परेको थियो त है, छ्या चाया परेको गरिदेऊ न, खोइ कोरिदेऊ न फेरि कपाल कोरिदेऊ कोरिदेऊ, माया त खतरा गर्छ भतिजले। तिम्रो नाम के भनिदेऊ त? लट्टा परेको त आएमा। तिम्रो नाम के हो रे? दिप्सन। ल चाहे त औडा परेछ, त्यही हो। ल म भाउजूले खाना खाएर जानु कि जानु भनेर म चाहिँ खाना खानु बसेको, अब खानासाना खाएर निस्किन्छु। भाउजू हस् ल खाना खान जाऊँ ल। म चाहिँ निस्केको, अनि यो फ्ल्यास लाइटले चाहिँ मेरो आँखै खान्छ त, त्यही भएर चाहिँ यता हेरेर बोलिरहेको छु। यता हेऱ्यो भने त खत्तम हुन्छ फेरि, आँखै फेरि तिरमिर तिरमिर हुन्छ त। अनि भाउजूले खाना खानु कि खानु, खानु कि खानु भनेर चाहिँ एक थाल पड्काइदिएर आएको। सो कतिले भन्ला नि त अब डर लाग्छ यस्तो अँध्यारोमा नि एक्लै हिँड्न डर लाग्दैन भन्ला होइन, मलाई चाहिँ लाग्दैन कि डर भन्ने चिज चाहिँ मलाई अह नो लाग्दैन। यस्तो लभली भ्यू, यस्तो लभली भ्यू हेर्न आइरहेको छु, झन् डराएर कामै छैन कि। के आउँछ र भनेमा के आउँछ, खै के आउँछ, यस्तो मस्त बसिरहेको। सो त्यही हो। अब मेरो घर ऊ त्यहाँ तल हो क्या, ऊ त्यहाँ त्यो बत्ती बलिरहेको नि त्यहीँ हो क्या, ऊ यहाँ तल। सो त्यही हो ल, अहिले फिलहाल गुड नाइट हुन्छ, अब भोलि बिहानै भेट्नुपर्ने हुन्छ हजुरहरूसँग, त्यही हो। So good night. Last यो नाइट भ्यू हेरेर चाहन्छु। सो आजको लागि चाहिँ गुड नाइट, भोलि बिहानै भेट्छु, त्यही हो ल।
The next day.
So good morning everyone, next day with the next vlog. हेर्नु न बब्बाल। अनि ऊ त्यो चाहिँ माछा पोखरी हो कि, अझलहरू चाहिँ माछा देखाएन बारीको भ्यू। यो चाहिँ हाम्रो बारी हो, कहाँ मस्त लागिरह। अनि आज क्लाउडिङ लभली छ। अनि म चाहिँ दाउरा चिर्न लाग्छु, दाउरा चिरिदिनु पऱ्यो नि त, अब केटाहरूले चिर्न सक्दैन। अनि त्यही भएर चाहिँ दाउरा चिरिदिन लागेको। ल यता लिएर आइज, यता आइज ओइ। ल सो केटा हामी चाहिँ दाउरा चिर्न लाग्छौँ, आइज यता यता आइज, यता यता साथमा। अनि हाम्रो साथमा हुन्छ यता जिग्री। हेलो भन्नु, हेलो गाइज, सन्चै हुनुहुन्छ भन्नु?
हेलो हेलो गाइस, सन्चै हुनुहुन्छ?
म पनि एकदम सन्चै छु। बोल न, बोल बोल। ल हाम्रो चाहिँ सुले भाइ, सुले भाइ हेलो भन्दै, हेलो भन्दा नि।
हेलो हेलो हेलो
ल केटाहरू चाहिँ तिमीहरू आज स्कुल जान्छस् नै?
जान्छ
जा स्कुल जानुपर्छ। म चाहिँ यो दाउरा चिर्दिनु लाग्यो अब टक्क पारामा। आइज नि जिग्री यहाँ मोबाइल समाउन। गऱ्यो
गइसक्यो।
यता काटेको नि देखा।
पुरै देखा।
गाउँ घरतिर आएपछि चाहिँ काम हान्नुपर्छ है। नर नसक्ने मान्छे। अनि आज क्लाउड क्या बब्बाल देखा, हेर्नु त, हेर्नुहोस् गाइस, हेर्नुहोस्। आउँछु म यति दौरा चिर्छु अनि भेट्छु, खानासाना खाएर निस्किन्छु। मम्मीहरू आउँछन् अनि खानासाना निप्टाएर चल्दिनु पर्ने। So let's go. मकैसकै लाउने बेला फेरि आउनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यो दौरा काटौँ चिरौँ अनि चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। त्यही हो। यस्तो हुन्छ फेरि खतरा छ नि त जिग्री आजको क्लाउड सही छ त नि।
क्लाउड।
अनि हाम्रो काम यता
A few moments later.
म चाहिँ दौरा सोरा चिरेर पनि नुहाइधुवाइ गरेर चाहिँ फ्रेस भइदिइसक्यो। अब खानासाना खाएर निस्किनु पर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म माथि जान्छु, माथिबाट चाहिँ दामी भ्यू देखिन्छ कि। अनि यस्तो छ हाम्रो घरभित्र, भित्र भइहाल्यो त्यो यो बाहिर। अनि यस्तोलाई चाहिँ बारताली भन्छ केटा, बारताली। घरको पुन्डुरेरी। अनि पाडो भैँसी बाख्रा उता। अनि पाठी पाठो होइन कोही, यो तिनटै पाठो होइन केटा हो है। आमा बोके बोका दामी दामी। ए आलु हाम्रो ए हो कि आज अहिले हो चाहिँ अब आज चाहिँ फेरि काठमाडौँ जान्छौँ भोलि होला। अनि त्यही भएर चाहिँ आज यसलाई क्याप्चर गर्न आएको। घाम लागिरहेको मस्त। म चाहिँ ऊ त्यहाँ माथि गएर चाहिँ यो भ्यूहरू क्याप्चर हान्छु अनि त्यसपछि चाहिँ निस्किन्छु। मम्मी मामा घरबाट आउँदै हुनुहुन्छ बटारबाट। अनि म चाहिँ अब यसो जान्छु गाउँघरतिर आएपछि चाहिँ माइन्ड पनि फ्रेस हुने के, कुनै साउन्ड छैन, कुनै हो हल्ला छैन, आनन्द पिस के। आहा, त्यो आन्टीले क्या मस्त अमृतसर बोकेर आइरहनु भएको। अनि अहिले चाहिँ म माझगाउँ भन्ने ठाउँमा आइपुगेँ। ऊ यहाँ हो क्या माझगाउँ भने चाहिँ। लभली भ्यू। त्यही हो, हेर न त्यो आन्टीले ल्याउँदै हुनुहुन्छ, यस्तो छ भ्यू। त्यही हो। अनि भ्लग चाहिँ अब केटिएम गएपछि नै आउँछ। अब हाम्रो घरमा चाहिँ वाइफाई छैन है। हेर न लसुन क्या दामी, मुलाको साग त्यो चाहिँ त्यत। अनि छ्यापी, ऊ त्यो छ्यापी। अनि यो चाहिँ गाजर मुला रोपेर रहेछ। लभली हो त। भिडियो पनि लङै भइसक्यो। नाली बनाएर रहेछ त, सही हो। ऊ यो फुल छ नि, यो फुललाई चाहिँ खुर्सानी फुल भन्छ क्या। यो चाहिँ चराले क्या मस्त खान्छ, मान्छेले पनि खानुहुन्छ। यसले चाहिँ के हो, रोग लागेको विषय हुन्छ अरे क्या, त्यही होला। ल यो त्यही हो। ऊ यहाँबाट चाहिँ दामी सिन देख्छ क्या। ल त्यही हो।
यो चाहिँ माझ गाउँ भन्ने ठाउँ हो क्या। यो चाहिँ यसलाई चाहिँ के भन्छ हौ? मेरो गाउँ चाहिँ नुवाकोट जिल्लाको आमथाङ भन्ने ठाउँमा हो। हेर्नुहोस् यस्तो बवाल छ भ्यू, यहाँबाट सर हेर्नुहोस्। अनि यता चाहिँ सामरी हो है, यहाँबाट चाहिँ धादिङ पनि जान्छ, कहाँ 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 के के भन्ने ठाउँ जान्छ है। यहाँबाट चाहिँ यस्तो छ भ्यू, मर्निङ भ्यू, मर्निङ मर्निङ सबलाई मर्निङ। मलाई जान मन त उता थियो नि, उता के अरे टुडी जानु मन थियो। टुडी भन्ने ठाउँ चाहिँ यता माथि हो कि, लभली ठाउँ हो, हजुरहरू पनि आउनु सक्नुहुन्छ है। अनि यो चाहिँ यो गाउँलाई चाहिँ माझ गाउँ भन्छ। अनि स्कुलको बुढाहरू आइरहेछ उहाँबाट, है उहाँबाट के आइरहेछ। अनि गाउँ यो हाम्रो गाउँमा चाहिँ अहिले चाहिँ मान्छे छैन कि, मान्छे छैनन्, कहाँ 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 होला त। पहिला यस्तो मान्छे हुन्थ्यो यो गाउँमा। स्कुलको बुढाहरू आइरहेछन् यो टक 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 लाएर। सो त्यही होला, म अब खानासाना खाएर निस्किन्छु। सो आजको भ्लग पनि म यतातिर टुङ्गाइदिन्छु। अनि ऊ त्यहाँ माथि पनि छ कि गाउँ, त्यहाँनिर त्यो गाउँलाई के भन्थ्यो मैले बिर्स्यो यार। अब गाउँघरतिर नबसिरहेपछि चाहिँ यादै नहुने के ठाउँको नामै, थेत गाह्रो छ हौ। आजको भ्लग पनि म यतातिर टुङ्गाइदिन्छु। अब भ्लग चाहिँ केटिएम गएपछि नै आउँछ। सो त्यही हो। अनि कस्तो गराउ है भैँसी त, थेत निमाट खोडा हानिदिने हो क्या अब, भन्नु पनि नमिल्ने अब है। अब एकचोटि चाहिँ यो भ्यू हेर्दै बिदा लिउँ। सो त्यही हो आजको भ्लग। हिजो र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु। अनि एउटा मिठो कमेन्ट छोडेर जानुहोस् होइन मेरो गाउँको लागि। सो त्यही भन्न चाहन्छु। अनि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, त्यही भन्न चाहन्छु। अनि आजको लागि चाहिँ भ्लग पनि यतैतिर टुङ्गाइदिन चाहन्छु। भ्लग पनि धेरै लङ भइसक्यो। अनि त्यसपछि त्यही भएर चाहिँ आज म अब कामसाम निप्टाएर भोलितिर जान्छु होला। सो त्यही हो आजको लागि चाहिँ भ्लग पनि यति नै हुन्छ। Thank you for watching this video. Don't forget to like and share, subscribe, hit the bell icon. यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल। हजुरको दिन शुभ रहोस् त्यही भन्न चाहन्छु। ल।